राम्रोसँग टेक्निकल एनालाइसिस नजानेको, आफ्नो स्ट्राटेजी नभएकोलाई मैले सर्ट पोजिसन वा स्विङ ट्रेड त मैले रेकमेन्ड गर्दिनँ। तर धेरैजनाले सोधिराख्नु भएको छ, स्विङ ट्रेड, सर्ट ट्रेड चाहिँ कसरी गर्ने, हप्ता दिन, 10 दिन, 12 दिन, 15 दिनमै प्रफिट बुक गर्ने गरी 10-12% प्रफिट भए पनि हुन्छ भन्ने खालको। यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि सेक्टर, कुनै पनि सब इन्डेक्स जुन ट्रेन्डिङमा छ, जसको मोमेन्टम राम्रो छ, सो 60, 65, 70 भन्दा माथि छ र राइजिङ मोमेन्टम छ र आरएसआईको भ्यालु राइजिङ छ, त्यस्तो सब इन्डेक्सको सेक्टरको मार्केटमा करेक्सन आउँदा, जो इन्ट्राडे करेक्सन वा तपाईँको चाहिँ दुई तिन दिन रातो क्यान्डल लगातार फर्मेसन भएपछि वाचमा राख्नुहोस् त्यस्ता स्टकहरूलाई। अब आजको दिन चाहिँ कुनै पनि स्टक टप ट्रेडेड सेयरमा परेको छ भने चाहिँ, यसो 2% भन्दा ज्यादा बढाएको छैन तर टप ट्रेडेड सेयरमा परेको छ, त्यो जोनमा पनि छ सपोर्टको भने त्यस्तो सेयरमा किन्न सकिन्छ। तर यस्तो गर्नको लागि चाहिँ च्याप च्याप किन्ने, झ्याप झ्याप बेच्ने खालको एटिट्युड चाहिँ हुनुपर्छ। किन्ने मात्रै अनि होल्ड मात्रै गर्ने एटिट्युडले फेरि डुबाउँछ, ख्याल गर्नु होला। सेल गर्नुपर्छ, इम्पोर्टेन्ट हुन्छ, घाटामा पनि सेल गर्नुपर्ने हुन्छ यस्तोमा।